नेप्सेको विकली चार्ट कस्तो बन्यो त? यो हप्ता 2 दिन मजाले नै सेयर बजार घट्यो। त्यसले फ्युचरको हाम्रो जुन एक खालको के भन्ने त्यसलाई फोरकास्ट भनौँ न, नेप्सेले चाहिँ 3200 कटेर 4100 हुँदै यही बुलमा 5100सम्म जान सक्छ भनेर धेरैजनाले भनेको यहाँले सुन्नुभयो होला। र मैले त त्यस्तो भन्दिनँ, मैले फोरकास्ट लामो गर्दिनँ भनेर भनिहालेँ। तैपनि जसले 4100 5100 भन्दा माथि भनेर जुन भन्नुभयो त्यसको रिजन के हुन्छ भनेर पनि मैले त्यसको कारण के हुनसक्छ भनेर एउटा स्टडी भिडियो बनाएर मैले अपलोड गरेको छु। तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। यो भिडियोको अन्त्यमा म स्क्रिनमा पनि राखिदिउँला। त्यसको केही लोजिकहरू छन् जसले गर्दा उहाँहरूले चाहिँ यही बुलमा 5100 पुग्छ भन्ने कुरा भन्नुभयो भनेको छ। र आजको भिडियोमा मैले यो हप्ता मात्रै होइन कि विकली चार्टको आधारमा चाहिँ के कस्तो चाहिँ नेप्सेको रेस्पोन्स अथवा एक्टिभिटी रह्यो र सेक्टरहरूको पनि कस्तो रह्यो र त्यसले अर्को हप्तामा के प्रभाव पार्न सक्छ भन्ने कुराको चाहिँ सानो विवेचना लिएर आएको छु। नमस्कार अनि स्वागत छ। सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स या एजुकेसनल पर्पोजका लागि ल्याइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब सबभन्दा पहिले कुरा गरौँ, हाम्रो यो हप्ता चाहिँ नेप्से घटेर बन्द भयो। कतिले घटेर बन्द भयो भन्दा त्यसलाई म तपाईँलाई नेप्सेको डेट वाइज इन्डिसेसमा लगेँ। यो हप्ता भनेपछि यहाँबाट सुरु भयो र यो हप्ता सुरु भएको थियो कतिबाट भन्दाखेरि 2982.64 भनेको लास्ट विकको क्लोजिङ थियो र त्यसबाट चाहिँ हाम्रो यो हप्ता सुरु भएको थियो र क्लोज हुँदाखेरि 292263मा बन्द भयो भनेपछि 60 अङ्क, ठ्याक्कै ल 60 अङ्कले नेप्से चाहिँ घटेछ। र यहाँ हेर्नु हो भने 3 दिन घटेको देखियो, 31, 47, 18ले घट्यो भने 2 दिन, एक दिन 30 र एक दिन 7 अङ्कले बढ्यो र नेटमा 60 घट्यो। र यही हप्ता के पनि एउटा देखियो भने 3000 भन्दा माथि गएर एक दिन नेप्से पनि क्लोज भयो। बिचबिचमा 3000 त अरू दिन पनि पुग्यो 2 दिन, तर बन्द हुँदा पनि 3000मा बन्द भएको भनेको चाहिँ 3000 भन्दा माथि बन्द भयो एक दिन त्यो चाहिँ। अब हामी नेप्सेको विकली चार्टमा जान्छौँ। मैले यहाँ विकली लागेको छु, देखिहाल्नुभयो। यो एउटा ठुलो चाहिँ विकली चार्टमा यो हामीले देख्छौँ साइडवेज भनौँ न। अब कहिलेदेखि साइडवेज हेर्नु हो भने जुन 22देखि लिएर जुन 24सम्म क्लियरली 2 वर्षको साइडवेज यो हो। र अब अहिले चाहिँ हेर्नु हो भने यहाँबाट बढेर यहाँ आइसकेपछि विकली चार्टमा चाहिँ फेरि यहाँ एउटा साइडवेज चाहिँ देख्न सक्छौँ हामी। कति भन्दाखेरि अक्टोबर 24देखि जुन 8सम्म यो एउटा साइडवेज देख्छौँ। र त्यसपछि गएपछि ठ्याक्क तपाईँले हेर्नुहुन्छ भने यो जुन एउटा जोन छ, यो खासमा सप्लाई जोन हो, नियरको सप्लाई जोन हो। ठ्याक्कै सप्लाई जोनमा पुगेर त्यही एरियामा छिरेर फेरि यति तल घटेर आएको अवस्था छ। अब यहाँबाट सुरु भयो, सप्लाई जोनमा गयो, फर्केर रेड क्यान्डल नै बन्यो। र यस्तो अवस्थामा चाहिँ तपाईँले हेर्नु हो भने यो जुन लाइन छ यो चाहिँ यहाँ सपोर्ट लाइन छ। यो पहिलेको जुन रेसिस्टेन्स थियो यसलाई सपोर्ट मानेको छ, लगभग त्यस्तै यता पनि यो रेसिस्टेन्सको पोइन्ट थियो, यसलाई सपोर्ट मानेर बसेको छ। र अब आउने हप्ता सन्डे चाहिँ अब यहीँबाट यो त सपोर्टै हो, यहाँबाट सुरु भएर माथि गएर अब यो सपोर्ट जोन सरी सप्लाई जोनमा आएको सप्लाईलाई चाहिँ धान्न सक्यो भनेर माथि गयो भने त्यसपछि अर्को एउटा चाहिँ उसले सप्लाई जोन फेस गर्ने भनेको यही 3200 केही सप्लाई हो र यसको पनि सप्लाईलाई चाहिँ तोडेर माथि गयो भने चाहिँ अनि हामीले एक्सपेक्ट गरे जस्तो माथि मार्केट जान्छ भन्ने कुरा हो। र अब कुनै त्यस्तो खालको अझै घट्नुपर्ने अवस्था देखियो भने चाहिँ अब फेरि यहाँबाट तल आएर अब यतातिर, किनभने विकली हो त्यसले गर्दाखेरि अब डेलीका थुप्रै क्यान्डल बनिसक्छन् र यतातिर आएर चाहिँ अब जस्तो मार्केट चाहिँ यतातिर यसरी आएर यदि घट्ने भयो भने यहाँ आएर चाहिँ अनि फर्केर यसरी जाने चाहिँ फेरि हुनसक्छ भनेर हामीले चाहिँ एउटा चाहिँ कल्पना गर्न सक्छौँ।
यस्तो खालको। अब वर्षै हुँदै गयो भने त फेरि यहाँ धेरैपल्ट बटम लगाएको ठाउँ छ विकली क्यान्डलमा पनि यही बटम लागेकोतिरबाट फर्किन्छ। अब यति तल आउँछ भन्ने चाहिँ यहीँ आउँछ भन्ने चाहिँ मलाई अहिले लाग्दैन। अब भोल्युमको कुरा गर्ने हो भने तपाईँलाई म भोल्युम देखाउँछु। जस्तो यहाँ छ नि भोल्युम होइन, तपाईँले हेर्नुभयो भने मार्केट 3200 हुँदाखेरि 2021मा जुन 3200 कटेको थियो त्यतिखेरको भोल्युम त अहिले पनि यो दुईवटा खुरुखुरु दुइटै हप्तामा त्यति भोल्युम आइसक्यो। त्यो 3050को जुन मार्केट थियो त्यतिखेरको भोल्युम चाहिँ यति हाई थियो, त्यो भोल्युमलाई चाहिँ बिट गरेको छैन, तर यसलाई चाहिँ ठ्याक्कै त्यतिमा भेटेर बसेको छ। यो भयो। अब हामी चाहिँ यसमा अलिकति इन्डिकेटर पनि छिट्टो लगाइहालौँ होइन। अब बोलिङ्गर ब्यान्डमा हेर्नुभयो भने कस्तो छ भने यो अप्पर ब्यान्डभन्दा माथि नै लास्ट विकको क्यान्डल बसेको थियो, यो विकको क्यान्डल पनि बियरिस भए तापनि माथि नै बसेको छ। भनेपछि यो अब अर्को हप्ता पनि यसरी नै मार्केट डाउन जान्छ भने मात्रै यो रेखाभन्दा तल आउने। त्यसले गर्दाखेरि यो हेर्दाखेरि अहिले हामी यत्तिकै आधारमा चाहिँ ट्रेन्डिङ जोनमै छ भनेर चाहिँ क्लियरली विकलीमा भन्न सक्छौँ। र आरएसआई चाहिँ थोरै अब 70मा पुगेर ओभरबट मान्यो कि जस्तो गरेर यो हप्ता बियरिस क्यान्डल बनेको अवस्थामा 63मा आएर बसेको छ। अब यो त ट्रेन्डिङ जोनै हो, तर नर्मली तपाईँले मार्केटमा हेर्नु हो भने यसरी झरेपछि चाहिँ यति नजिकैबाट नफर्केर अलिकति तल 50तिर नै आएर मात्रै फर्केको हुँदाखेरि चाहिँ यो पनि अलिकति 50तिर आउन्जेलसम्म भनेपछि अर्को एक हप्ता दुई हप्ता कतै अलमल त गर्दैन भने जस्तो चाहिँ यसले देखाउँछ। तर हामी ट्रेन्डिङ जोनमा भएको र यसले पनि सपोर्ट गरेको हुँदा चाहिँ अहिले चाहिँ मार्केट ट्रेन्डिङ जोनमै छ क्लियरली भनेर भन्न सक्छौँ भने एमएसिडीमा चाहिँ अब बाई सिग्नल भ्यालिडै छ 3 हप्तादेखि नै, र अहिलेको यो हाम्रो यो हप्ताको बियरिस क्यान्डलले पनि यो जुन ग्रिन बार छ त्यसलाई लाइट बनाउन सकेन भनेपछि यहाँ चाहिँ अलि स्ट्रेन्थ नै देखियो। अब हामी सेक्टरको कुरा गर्दाखेरि सबभन्दा पहिले हामी कुन सेक्टर हेरौँ भने सबभन्दा राम्रो गरेको यो हप्तामा म्यानुफ्याक्चरिङ सेक्टर रहेछ। सो हामी म्यानुफ्याक्चरिङ नै हेरौँ। म्यानुफ्याक्चरिङमा चाहिँ कस्तो छ भने अलि इन्ट्रेस्टिङ क्यान्डल छ, भनेको एकदमै सार बढेर माथि गएको छ यो चाहिँ म्यानुफ्याक्चरिङको भनौँ न मार्केट इन्डिकेटर। अब सबभन्दा पहिले भोल्युम हेऱ्यौँ भने चाहिँ यो भोल्युम चाहिँ दुई तिन वर्ष यताकै भोल्युमलाई चाहिँ यसले ब्रेकआउट दिएर गइसक्यो भनेपछि यो त खतरै पोजिटिभ कुरा भयो भने यहाँ तपाईँले हेर्नुभयो भने क्यान्डल पनि कस्तो छ भने 1 2 3 4 पाँचौँ हप्तासम्म बुलिस क्यान्डल बनेको छ र त्यो पाँचौँ हप्तै चाहिँ भोल्युम एकदमै बढ्दो क्रममा रहेको र यो हप्ताको भोल्युम त अति नै बढेको अवस्था छ। र अब यहाँ चाहिँ तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के छ भने यो एउटा 82 भनौँ न 8200 भन्दा माथितिर गएपछि अथवा 8220तिर गएपछि चाहिँ यो एउटा चाहिँ सप्लाई जोन देखिन्छ। अब यता तलको एउटा यो रेसिस्टेन्सलाई त यसले ब्रेकआउट गरेर गइसक्यो। यो चाहिँ कति भन्दाखेरि 7750 जतिको लाइनमा भएको रेसिस्टेन्सलाई ब्रेकआउट दिएर गयो। तर जुन यो सप्लाई जोन थियो, खासमा यो टपै भन्नुपर्छ हामीले, यो टपको supply zone all time high नै भन्नुपर्छ। यो जोनमा पुगेर चाहिँ फेरि लामो विक बनाएर फर्केको अवस्था देखिन्छ यहाँ। त्यसले गर्दाखेरि कतै यस्तो हायर प्राइस रिजेक्ट भएको अवस्थामा चाहिँ आउने हप्ता अलिकति झर्छ कि भन्ने हुन्छ। तर यसले जुन यो क्यान्डलले सपोर्ट लिएको छ, मैले यहाँबाट एउटा लामो ट्रेन्ड लाइन तान्दाखेरि ठ्याक्कै ट्रेन्ड लाइनबाट सपोर्ट लिएर गएको छ, बसेको छ। र भोलिका दिनमा यो ट्रेन्ड लाइनलाई फेरि अर्को क्यान्डलले पनि सपोर्ट मान्ने अवस्था आयो भने यहीँबाट सुरु भयो भने चाहिँ यता माथि गएर यसलाई ब्रेकआउट दिएर गयो भने चाहिँ अनि यसको लामै यात्रा हुनसक्छ। होइन यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर तल झर्छ भने पनि यी सपोर्ट लाइन चाहिँ अहिले छँदैछ। अस्तिको पल्ट जुन ब्रेकआउट दिएर गएको रेसिस्टेन्सलाई अब फेरि सपोर्ट मानेर यहाँबाट फर्किन सक्ने अवस्था चाहिँ हुन्छ। त्यो भनेको कस्तो भनेको भने जस्तो क्यान्डल एउटा त यही ट्रेन्ड लाइनलाई क्लियरली सपोर्ट मान्यो भने फेरि यतैतिर जाने हो, बरु एकपल्ट फेरि यस्तो आएर यस्तो हुँदै अनि यसरी जान सक्छ भने अब अर्को चाहिँ मैले भनेको चाहिँ के भने होइन यहाँबाट अलिकति तल झऱ्यो भने पनि यो सपोर्ट त छँदैछ, यो सपोर्टबाट फेरि यसरी फर्केर माथि जाने हुनसक्छ।
र जति नै वर्स, अब वर्सै सिचुएसन भयो, ओभरअल मार्केट पनि घटेर जाने अवस्थामा तलतिर आयो भने पनि यहाँभन्दा चाहिँ तल चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। तैपनि मैले एउटा चाहिँ यहाँनिर सपोर्ट लाइन चाहिँ कोरिराखेको छु भनौँ न रिजर्भको लागि। अब अझ तपाईँले एकदम बिचबिचमा सपोर्ट खोज्नुहुन्छ भने त यहाँ पनि एउटा क्लियरै सपोर्ट छ, यत्रोपल्ट टप लागेको छ, यहाँ टप लागेको छ होइन, त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। तर यति तल मलाई आउँछ जस्तो लाग्दैन। अब यहाँ बोलिङ्गर ब्यान्डमा हेऱ्यो भने यो अलिकति लामै समय साइड वेज बसिसकेपछि चाहिँ यो दुईवटा क्यान्डल बुलिस क्यान्डल अप्पर ब्यान्डभन्दा माथि छन्। यो भनेको एकदमै पोजिटिभ कुरा भइहाल्यो। भोल्युमको हामीले कुरा गऱ्यौँ। अब आरएसआईमा चाहिँ ट्रेन्डिङ जोन 69 70 छुन आँटेको छ। नर्मल्ली 70 पुगेपछि ओभर बट भयो, घट्न सक्छ भन्छौँ यहाँ। र धेरैपल्ट हेर्नु भने 70को छेउ अलिकति 70बाट क्रस गरेर 73, 74, 75तिरबाट फर्केको पनि रहेछ। र अब यसो हेर्दाखेरि योपल्ट पनि 75 80सम्म मार्केट पोजिटिभ भयो ओभरअल मार्केट भने त 85 90सम्म जान सक्ने अवस्था रहन्छ। तर अहिले ट्रेन्डिङ जोनमा भएकोले गर्दाखेरि एक दुई दिन यतैतिर रहेर यहाँ चाहिँ अलिकति भोल्युमसहित चाहिँ केही न केही काम गर्न चाहिँ सक्छ। यो ठुलो भोल्युम आएकोले गर्दा पनि यहाँ चाहिँ एकैचोटि यस्तो माथितिर चाहिँ छुन गएको हुनुपर्छ। र यता एमएसिडी त अब बाई छ, पोजिटिभ एरियामै छ भने तिनवटा चाहिँ क्लियरली ग्रिन बारहरू फर्म भएर बसेका छन्। यो ओभरअल पोजिटिभ कुरा मैले देखेँ। अब अर्को हामीले चाहिँ माइक्रो फाइनेन्सको हेरौँ, किनभने माइक्रो फाइनेन्स एकदमै नाफा दिने, ट्रेडरको पनि इन्भेस्टरको पनि आँखा लाग्ने भएकोले गर्दाखेरि माइक्रो फाइनेन्सको पनि विकली चार्ट मैले लगाएँ। विकली हो है, मैले अघि भन्न बिर्सेँ कि सम्झेँ। अब यहाँ हेर्नु, यसको पनि कस्तो गजबले बढ्दै गएको छ। यहाँ यति साइडवेजमा बसेको छ। त्यसपछि चाहिँ 1 2 3 4वटा हप्ता क्लियरली लामा लामा बुलिस क्यान्डल बनेकोमा यो हप्ता चाहिँ बियरिस क्यान्डल बन्यो। र तपाईँले हेर्नु भने मैले यो जुन तानेको छु यो चाहिँ एकदमै सप्लाई जोन हो। हेर्नु है, यहाँ 1 2 3 4 पल्ट टप लगाइसकेको सप्लाई जोन हो। र यसले ठ्याक्कै अघिल्लो हप्ताको क्यान्डल सप्लाई जोनमा पुगेर अलिकति तल आएर बसेको थियो। योपालि अलिक तलैबाट त्यही जहाँ बन्द भएको थियो त्यतैबाट सुरु भएर जान चाहिँ सप्लाई जोनमा गयो, तोड्न खोजे जस्तो गरेर एकदम माथिल्लो बिन्दुसम्म पुगेपछि अब सप्लाई धेरै आयो होला, नसकेर यसरी तल आएर चाहिँ बियरिस क्यान्डल बनाएर बस्यो। र भोल्युम पनि लास्ट विकको भन्दा यो हप्ता अलिकति कम भएको छ, तर 20 एमए भन्दा कति माथि छ होइन। र यो धेरै राम्रो भोल्युम हो भन्न सकिन्छ। 3050 मार्केट भएको बेला को भोल्युमलाई पनि यसले चाहिँ जितेर माथि गएको भनेर क्लियरली हामी भन्न सक्छौँ। अलिकति अब हामी इन्डिकेटर पनि लगाउँ। मैले तिनटै हाम्रा नियमित इन्डिकेटर लगाएँ। अब बोलिङ्गर ब्यान्डमा हेर्नु भने अप्पर ब्यान्डमा लास्ट विकको बुलिस क्यान्डल र this विकको बियरिस क्यान्डल दुवै माथि छन् भनेपछि अब यो बिस्तारै झरेर कहिले येल्लो आउने अनि येल्लोबाट तल नन ट्रेन्डिङ जोनमा आउन धेरै समय लाग्छ। तर आरएसआईले चाहिँ अलिकति झस्काउने रहेछ, किनभने यो चाहिँ 70 पुगेर ठ्याक्कै फर्केको रहेछ, 70 भन्दा माथि गएर ओभरबट भयो भन्ने हिसाबले। अब यसले चाहिँ अलिकति हामीलाई आइतबारको थोरै मार्केट हेर्नुपर्ने भन्ने खालको देखायो। र एमएसिडीमा त अब दुइटै लाइनहरू पोजिटिभ एरियातिर गए, बारहरू एकदम मजाका डार्क ग्रिनमा छन् भनेपछि यसले हामीलाई नराम्रो कुरा केही दिएन। त्यसपछि अर्को हामीले हेर्ने भनेको फाइनेन्स। यो पनि ट्रेडरहरूको, खास ट्रेडरहरूको एकदमै सेलेक्सनमा पर्ने सेक्टर भएकोले गर्दाखेरि अब फाइनेन्समा चाहिँ कस्तो छ भने भोल्युम चाहिँ अब यहाँदेखि कहिलेतिर भन्दाखेरि पोहोरको साल अगस्तको भोल्युम जुन थियो त्यो भोल्युमभन्दा चाहिँ तलतिरै छ होइन। यो तलतिर यो 3050 नेप्सेले लगाएको बेलाको हो, त्योभन्दा भोल्युम निकै नै तल छ, तल मात्रै होइन कि अति नै तल छ। तर 20 एमएलाई चाहिँ क्रस गरेर गइसक्यो, किनभने यहाँ धेरै लामो समय छ भोल्युम एकदमै लो थियो र अब भोल्युम बिस्तारै बढ्दो अवस्थामा छ। Last week bullish candle volume अलिक धेरै थियो भने यो विक चाहिँ बियरिस क्यान्डल बनेको छ। बियरिस पनि यो के छ भन्दाखेरि डोजी बनेको छ। सो डोजीले चाहिँ कहिले कहिले बढ्दैछ नि त होइन, 1 2 3 4वटा क्यान्डल बढेपछिको जुन डोजी क्यान्डल छ यो डोजीले चाहिँ अलिकति फेरि उँभो गएको मार्केटपछि डोजी क्यान्डल बन्यो भने यो चाहिँ रिभर्सलको सङ्केत हो, तलतिर आउन सक्छ भनेर चाहिँ थ्योरीले मजाले भन्छ। अब यो यहाँ बन्द भएको छ, यो तल आउने क्रममा मैले यहाँ एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको माथि माथि कुदिराखेको अवस्थामा अर्को दिन यहीँबाट सुरु भएर यही ट्रेन्ड लाइनमा आएर फेरि माथितिर जान सक्छ कि भनेर एउटा मैले आश गर्ने ठाउँ चाहिँ देखेँ। र अनि फेरि यहाँ एउटा चाहिँ यो स्ट्रङ एक खालको अहिलेलाई चाहिँ रेसिस्टेन्स बनिरहेको छ। अब होइन मार्केट तलै आउँछ, यहाँबाट यो ट्रेन्ड लाइनलाई मतलबै राख्दैन भने चाहिँ फेरि मार्केट यहाँसम्म आउन सक्ने सम्भावना छ, तर त्यहाँभन्दा तल चाहिँ नजाला। अझ अब मार्केट पोजिटिभ हुँदै गयो भने चाहिँ यसरी मैले देखेको, सरी यसरी मैले देखेको यो माथि नै जाने हो। यो अब यदि मार्केट चाहिँ भनौँ न 3500देखि 4000तिर जान्छ भने चाहिँ फाइनेन्स पनि यो 3700 3800तिर जानलाई केही गाह्रो नहोला। तर ओभरअल मार्केटै घट्ने क्रम रह्यो भने चाहिँ फाइनेन्स पनि यही 2900 3000 जतिको लाइनमा भनौँ न यही यति एरियामा चाहिँ तलमाथि अलिकति लामै समय गर्न सक्छ कि भन्ने चाहिँ मैले देख्छु। र अब हामी इन्डिकेटर लगाउँ। ओके, सो मैले तिनवटा इन्डिकेटर लगाएँ, म यो लाइनलाई उडाइदिन्छु। ल अब यसमा कस्तो छ भने दुईवटा लास्ट विकको बुलिस क्यान्डल र यो बियरिस क्यान्डल, डोजी बियरिस छ खासमा, यो दुइटै क्यान्डल चाहिँ माथिल्लो लाइनलाई छोएरै बसेका छन् बोलिङ्गर ब्यान्डमा। त्यसले गर्दा एकदम यो ट्रेन्डिङ र राम्रो मान्नुपर्छ भने अब तपाईँले आरएसआई हेर्नुभयो भने त ठ्याक्कै यो 53तिर छ, यो ट्रेन्डिङ जोनमा छ, यहाँबाट माथि जान्छ भनेर हामीले मजाले आश गर्न सक्छौँ। एमएसिडीमा चाहिँ कस्तो छ भने बार चाहिँ पाँचै हप्ताका बारहरू चाहिँ एकदम डार्क ग्रिन छन् र यहाँ बाई सिग्नल पनि दिएको छ, तर दुइटै लाइनहरू चाहिँ अहिले नेगेटिभ एरियामा छन् र पोजिटिभ एरियातिर जाँदैछ भने चाहिँ यो पोजिटिभ एरियामा जाँदासम्म चाहिँ मार्केटले चाहिँ अब यो 3500-3600 मार्केट भन्नाले यो फाइनेन्सले चाहिँ 3500-3600 को आँकडातिर जान सक्ने मैले एकदमै पोजिटिभिटी देखेँ। त्यसपछि हामी हाइड्रो पावरमा जाउँ। हाइड्रो पावर ट्रेडरहरूको एकदम मस्तको हो र इन्भेस्टरहरूले पनि अलि फन्डामेन्टल राम्रो भएको हाइड्रो चलाउँछन् र 2-3 महिनादेखि हाइड्रोमा चमक छँदैछ, हामीलाई थाहा छ होइन। सो यो विकको चाहिँ क्यान्डल चाहिँ यसको बियरिस बन्यो, तर तपाईँले फेरि हेर्नुभयो भने यो स्ट्रङ सप्लाई जोन हो, यो अल टाइम हाईको जोनमा आएको छ। त्यसले गर्दाखेरि तपाईँले हेर्नु भने अघिल्लोपल्ट यही जोनभित्र लास्ट विक बुलिस क्यान्डल माराबजु टाइप नै तर अलिकति तल विक भएको बनेको थियो भने योपल्ट त्यही ठाउँमा रेड क्यान्डल बनेको छ, अप्पर प्राइस रिजेक्सन पनि भएको छ र धेरै तल आएर चाहिँ यसरी माराबजु टाइपकै लगभग तर बियरिस क्यान्डल बनेको छ भने चाहिँ यो सप्लाई जोनलाई तोड्न अब प्रयासरत छ, दुईवटा क्यान्डल बनिसके भन्नु पर्यो। र अर्को हप्ता फेरि यो तलतिरबाट सुरु हुन्छ कि बा यहीबाट सुरु भएर यतै स्ट्रगल गरेर अथवा यो चाहिँ यहाँबाट यतातिरबाट सुरु भएर स्वाट्टै माथि जान सक्छ एउटा चाहिँ भने, अर्को चाहिँ के हुनसक्छ भने अब मार्केटलाई भन्न सकिँदैन। त्यसले गर्दाखेरि यताबाट सुरु भएर फेरि यतातिर अर्को रिटेस्टको कुरा ल्याएर यसरी माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। र मार्केट ओभरअल पोजिटिभ गरेर गयो भयो भने चाहिँ यो अल टाइम हाईलाई ब्रेकआउट दिएर माथि जान्छ, नत्र भने चाहिँ फेरि तपाईँले हेर्नुभयो भने यो हाइड्रो पावर घुम्ने भनेको चाहिँ यही एरियातिर लामो समय रहने मैले चाहिँ देख्छु। किनभने यहाँ पनि हेर्नु त लामो समय यही एरियामा खेलेको छ, यो माथि गयो फर्क्यो, कतिपल्ट टप लाग्छ सप्लाई जोनमा, 1 2 लगभग यहाँ त 4 हप्ता यही सप्लाई जोनमा प्ले गरेको छ र यसले यहाँभन्दा तल अहिले आउँदैन, माथि जान सकेन भने भन्ने चाहिँ मैले क्लियरली देख्छु। अब हामी लगाउँ इन्डिकेटर। यसमा बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्डकै माथि माथि छन्, केही इस्यु भएन, एकदम ट्रेन्डिङ जोनमा छ। भोल्युम त एकदमै राम्रो छ, अघि मैले भोल्युम कुरा गर्न बिर्सेँ, 20 MA भन्दा माथि। र यो कहिलेतिरको भन्दाखेरि यो अगस्तको, पोहोरको सालको अगस्तको भोल्युमलाई भेट्न भेट्न खोज्दैछ, बाँकी अरू बेलाको भोल्युमलाई त पुरै बिट गरेर माथि गइसक्यो। अब आरएसआई ट्रेन्डिङ जोनमा छ, यो हप्ता चाहिँ अलिकति तलतिर फर्केको छ तर प्योरली ट्रेन्डिङ जोनमा 58मा छ। यतापट्टि एमएसिडीमा बाई सिग्नल भ्यालिड छ, पोजिटिभ एरियामा दुइटै लाइन भने यो हिस्टोग्राममा बारहरू चाहिँ एकदमै डार्क ग्रिन। अब हामीले ब्याङ्किङ नहेरी चाहिँ अब हाम्रो अपुरो नै हुन्छ, किनभने सबभन्दा राम्रो सेक्टर फन्डामेन्टली भनेको ब्याङ्किङ नै हो र ब्याङ्किङ बढेको पनि छैन र यो बुल मार्केट तुफान जानलाई पर्खेको ब्याङ्किङलाई नै हो भन्ने कुरा मलाई चाहिँ विश्वास छ र अर्को हप्ता ब्याङ्किङले फड्को मार्न पनि सक्छ। त्यो तयारीको लागि पनि अलिकति हामी हेरौँ। सो ब्याङ्किङ चाहिँ के भयो भन्दाखेरि खुरुखुरु 3 हप्ता चाहिँ हेर्नुभयो भने मजाले बुलिस क्यान्डल बनाएको थियो र 3 हप्तापछि चौथो चाहिँ अलिकति ड्रागन फ्लाई डोजी जस्तो बन्यो, बियर सरी बुलिस त बुलिस नै हो।
र यो पाँचौँ हप्ताको क्यान्डल भनेको यो हप्ताको क्यान्डल चाहिँ बियरिस बन्यो र अलिकति अप्पर प्राइस रिजेक्सनकै बियरिस छ अझ। त्यसले गर्दाखेरि अलिकति यसले चाहिँ हामीलाई यो हप्ताको क्यान्डलले अलिकति झस्काएको हो। तर अब हामीले हेर्ने हो भने यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै अहिले पनि सस्टेन गरेको हुनाले यतैबाट माथितिर जाने चान्स छ। तपाईँलाई म यहाँ देखाउँछु, यहाँ कहिले भन्दाखेरि अगस्त 4तिर क्यान्डल ठ्याक्कै यस्तै छ। यताबाट बुलिस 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 चारवटा क्यान्डल बनेर पाँचवटा क्यान्डल बनेर गयो अनि त्यही लाइनमै अप्पर लाइनमै यो क्यान्डल बन्यो बियरिस छैटौँ क्यान्डल चाहिँ। त्यसपछि अर्को दिन एकदमै ठुलो बियरिस बुलिस र अर्को दिन पनि बुलिस क्यान्डल बनेको छ। त्यसले गर्दाखेरि बढ्दो क्रममा यो एक दिन रिटेस्ट गर्न आएको रहेछ भने आउने हप्ता फेरि खतरा बुलिस क्यान्डल बनेर माथि जान सक्छ। अब आरएसआई ट्रेन्डिङ जोनमै छ, यो चाहिँ अलिकति माथि गएर 61तिर फर्केको छ, फेरि यहाँबाट फर्किने चान्स हाई छ भने दुइटै यो एमएसिडीमा दुइटै लाइन पोजिटिभ एरिया भए पनि र पाँचवटा चाहिँ बारहरू ग्रिन भए पनि यो हप्ताको बार चाहिँ अलिकति लाइट ग्रिन भएको हुनाले थोरै यो हप्ताले चाहिँ अलिकति चोट पुर्याए जस्तो चाहिँ देखिन्छ। अब एकपल्ट यो नबढेको, बढ्न स्लो भएको लाइफ इन्सुरेन्सलाई हेरौँ है त। यसको पनि दिन आउला भन्ने हिसाबले, किन यस्तै नबढेका चाहिँ अब बढ्छन् क्या सेक्टर रोटेसनमा। सो लाइफमा चाहिँ कस्तो छ भने तपाईँले हेर्नुभयो भने लाइफ एकदमै बढ्दो क्रममा नै हो होइन। यसले चाहिँ यो भनौँ न यो हाई भेट्नलाई धेरै नै माथि छ, यसको त अल टाइम हाई त यता यति माथितिर छ होइन, 19,196। र यहाँ लामो साइडवेज रहेर लास्ट विक चाहिँ भनौँ न गत दुई हप्ता चाहिँ क्लियरली बुलिस क्यान्डल बनेकोमा चाहिँ यो हप्ता बियरिस क्यान्डल बन्यो, तर माथि नै बसेको छ क्या, भनेको त्यो क्यान्डलको बराबर बसेको छ र धेरै घटेन, त्यही एउटा हप्ताको क्यान्डल बराबर मात्रै घटेको छ। अप्पर ब्यान्डमा दुइटै क्यान्डलहरू अहिले पनि छन् भने चाहिँ यो पोजिटिभ कुरा भयो। आरएसआई पनि पोजिटिभ एरियामा छ, तर यो हप्ता चाहिँ अलिकति डाउन भएको चाहिँ हो, तर पनि अब 55 भनेको क्लियरली पोजिटिभमा हो, यसलाई के भन्न मिलेन। र भोल्युमको कुरा गर्ने हो भने यो 20 एमए भन्दा धेरै नै माथि छ र भोल्युम अलिकति बढ्ने क्रममा लास्ट विकभन्दा यो विक चाहिँ अलिकति कम भएको छ र ठिकै छ। यतापट्टि बियरिस क्यान्डल बन्दाखेरि भोल्युम घट्नुलाई हामी राम्रै कुरा मान्छौँ। र एमएसिडी हेर्नु भने एमएसिडी चाहिँ पोजिटिभ नै अथवा बाई सिग्नल भ्यालिड छ, पोजिटिभ एरियामै दुइटै लाइन भने बारहरू पनि डार्क ग्रिन छन्। अब हामीले धेरैवटा सेक्टर हेऱ्यौँ र अब एउटा चाहिँ म होटल सेक्टर भन्नुभएको थियो, ल होटल सेक्टर पनि मैले हेरिदिने भएँ छोटो गरेर। मलाई होटल चाहिँ रिक्वेस्टै गर्नुभएको थियो क्या खासमा। अब होटल सेक्टर हेर्दाखेरि कस्तो देखियो भने यो पनि यहाँ अलिकति हाई बिन्दुतिर जाने नै क्रममा छ, अब धेरै बाँकी त छैन हाई बिन्दुमा जान। र यही हप्ता मात्रै बियरिस क्यान्डल बनेको, नत्र भने चार हप्ता खुरुखुरु बुलिस क्यान्डल बनेको छ भने तिनवटा क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको टप ब्यान्डमै अहिलेसम्म छन् भनेपछि यो क्लियरली ट्रेन्डिङ अथवा पोजिटिभ एरियामै छ भन्न सक्छौँ। भोल्युम लास्ट विक धेरै बढेकोमा यो हप्ता अलिकति घटेको छ, 20 एमए भन्दा त धेरै माथि, तर ठिकै छ, बियरिस क्यान्डल बनेकोलाई भोल्युम घट्नु भनेको हामी राम्रो कुरामा लिन्छौँ। आरएसआई ट्रेन्डिङ जोनमा छ, तर यो अलिकति माथि 67 पुगेर घटेको छ 55तिर र अझै तल आउँछ कि भन्ने कतै कतै डर हुनसक्छ भने यो ट्रेन्डिङ जोनमा लामो समय बसेर माथितिर यहाँ जस्तो ट्रेन्डिङ जोनमा बस्दै बस्दै स्वाट्टै माथि, अब यहाँ पहिले हेर्नु भने 85सम्म गएको छ, त्यतातिर गयो भने त यो हाई बिन्दुलाई तोडेर जान्छ भन्ने कुरा चाहिँ हामी क्लियरली बुझ्छौँ। एमएसिडीमा बाई सिग्नल धेरै लामो समयदेखि कन्टिन्यू छ र बारहरू पनि सुपर ग्रिन छन्। अब कन्क्लुजनको कुरा गरौँ, हामीले धेरै सेक्टर र नेप्सेलाई हेऱ्यौँ। यसो हेर्दाखेरि चाहिँ विकली क्यान्डल हेर्दाखेरि चाहिँ एक हप्ता मात्रै अलिकति रिटेस्ट गर्न आएको र पनि हप्ताको अघि हेर्दा पनि हामीले 3 दिन घटेको 2 दिन बढेको भेटेको छौँ र 60 अङ्कको गिरावट चाहिँ हामीले अघि कुरा गऱ्यौँ। र सेक्टरहरू नेप्से जम्मैको हेर्दाखेरि चाहिँ अर्को हप्तालाई चाहिँ हामीले पोजिटिभ हुन्छ भनेर आश गर्न सक्छौँ। र अब आइतबार हामीले हेर्दाखेरि पोजिटिभतिर गएन र घट्ने नै यसले ट्रेन्ड ल्याउन खोजेको, जस्तो अघि हामीले नेप्सेको कुरा गऱ्यौँ। नेप्सेको कुरा गर्दाखेरि यसले अब घटेर तल आउन खोजेको, यो ओभरबट जोनमा पुगेर फर्केँ भनेर चाहिँ अलि रिटेस्ट चाहिँ हप्ताभरि नै रिटेस्ट अब हो कि अथवा एकदमै मजाको डाउन ट्रेन्ड नै ल्याउने हो भन्ने कुरा चाहिँ हामीले आइतबारको मार्केटको बेलुका पछि त्यो कुरा गर्छौँ। र आइतबार पोजिटिभ भएन भने कुन तरिकाले क्यान्डलहरू बन्छन्, चार्टहरू बन्छन् हामी हेरौँला।
भिडियो हेरिदिनु भयो, अलिकति लामो भयो। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। यति गर्दा गर्दा पनि धेरैजनाले रिक्वेस्ट गरेका इन्डिभिजुअल स्टक र सेक्टर मैले हेर्न भ्याइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अर्को भिडियोमा भेटौँला भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।